यो सल्यान होइन, सल्यान होइन, सल्यान हो यो। कन्या, कन्या हो यो, कन्या। The the दुईटा, क क दुईटा, प प दुईटा, फ फ दुईटा, ब ब दुईटा भयो भने यही समान वर्णको संयुक्तता हुन्छ। अनि हको भित्र नमिसाइदिए पनि हुन्छ। चिन्ह यो हो। स्वागत छ सबैजनालाई। व्यञ्जन वर्णको संयुक्तता। व्यञ्जन वर्णको संयुक्तता चाहिँ दुईवटा व्यञ्जन वर्ण या तीनवटा व्यञ्जन वर्ण एकैचोटि चाहिँ प्रयोग हुने किसिमको अवस्थाहरू नेपाली भाषामा छन् र ती अवस्थाहरूलाई हामी हेर्छौँ। अब व्यञ्जन वर्णमा हामीले विभिन्न किसिमका अवस्थाहरू हेर्न सक्छौँ। नेपाली व्यञ्जन वर्णहरू दुई वा तीनवटा संयुक्त रूपमा देखा पर्छन्। व्यञ्जनहरू स्वरसँग पनि जोडिएर संयुक्त अवस्थामा प्रयोग हुन्छन्, संयुक्त अवस्थामा उच्चारण हुन्छन्। ल, यति लेखेँ। यसमा मैले कमा भनिहालेँ है। अब कस्ता कस्ता व्यञ्जन वर्णका संयुक्तताहरू देखा पर्छन् भनेर हामी हेरौँ। पहिलो कुरा य र ल व, य र ल व वर्णसँगको संयुक्तता, यसलाई हेर्नुपर्छ। उदाहरणबाट बुझिन्छ, यो यत्तिकै बुझिँदैन। जस्तै भन्नुपर्छ एकैचोटि, यहाँ यसमा व्याख्या गर्ने भन्ने हुँदैन। जस्तै सल्यान, सल्यानको उच्चारण कसरी हुन्छ? देख्दाखेरि एउटा ल देखेको छु भनेर हुन्छ? यहाँनिर त दुईटा ल छन्, तपाईँको आँखाले एउटा ल देखिरहेछ। यो सल्यान होइन, सल्यान होइन, सल्यान हो यो। सल्यान यो हो नि त, अ छ यहाँ आज हेर्नुहोस् त, सल ल्यान, सल्यान, दुईटा ल देख्नुभयो। अर्को पनि हेर्नुहोस्, अन्य। अब कन्या, कन्या, कन्या हो यो, कन्या। उच्चारण गरेर हेर्नुहोस्, कन्या, कन्या केटीहरू यही हो कि कन्या, कन कन कन्या हो त। विद्वान, थोत्रोमा पनि यस्तै देखिन्छ, थोत्रो यो रसँग आइरहेछ आदि। अब खमा गएँ है म, खमा है त। शब्दाग्रमा संयुक्तता भन्नुहोस्। शब्दाग्र भनेको के? शब्दको अगाडि। हेर्नुहोस् त, स्याल, जस्तै स्याल कसरी भन्नु होला है, फेरि मैले उदाहरण देखाइरहेको छु, यहाँ ब्राकेटमा लेखिदिउँ, स य आ ल, स्याल एक अक्षर। प्याजमा पनि प य आ ज, प्याज, जको पनि हलन्त एक अक्षर त हो। ज्वरो, यसमा पनि सुरुमा दुईटा व्यञ्जन छन् होइन। न्वारान, न्वारानमा पनि दुईटा व्यञ्जन छन् सुरुमा। ग नम्बरमा गएँ, शब्द मध्यमा संयुक्तता, यो त जति पनि छन् शब्द मध्यमा, यो एकैमा जोड्नुहोस् संयुक्तता, शब्द मध्यमा संयुक्तता। यो अलिकति जटिलता तपाईँले अहिलेसम्म नपढेको नसुनेको होला। जस्तै जति पनि हुन्छन् हौ, जति पनि हुन्छन्, जस्तै भन्थ्यो, यहीँनिर छँदैछ नि, न र थको संयुक्तता देखिसक्नु भएको छ तपाईँले। अर्को हेर्नुहोस्, भन्ज्याङ बिचमा आएको देखिसक्नु भएको छ। पर्छमा पनि त्यस्तै हो, केही फरक पर्दैन। पर छ एकै ठाउँमा छ। गर्ल्याम्म, गर्ल्याम्म रुख ढल्छ, चसक्क, यहीँनिर पनि संयुक्तता छ। घमा जानुहोस्, शब्दान्तमा संयुक्तता। शब्दान्त भनेको शब्दको अन्तिममा, शब्दान्तमा संयुक्तता चाहिँ नेपालीमा खासै छैन, आगन्तुक शब्दहरूमा मात्रै देखिन्छ, त्यो पनि अङ्ग्रेजीका केही शब्दहरूमा देखिन्छ, सबैमा चाहिँ यो छैन। जस्तै भन्नुहोस्, उदाहरण धेरै छैनन् यसको, एउटा दुईटा दिन्छु मैले पनि। रिजल्ट, रिजल्ट, पेन्ट, यहाँ न र टको संयुक्तता देखिन्छ, यहाँ ल र टको संयुक्तता देखिन्छ। बेल्टमा हुन्छ। मैले अघिदेखि भनिरहेको छु, अङ्ग्रेजीका शब्दहरू नेपालीमा प्रयोग भएका आगन्तुक शब्दहरूमा यो देखिन्छ। अब ङ नम्बरमा जानुहोस्। अब तीन अक्षरको संयुक्तता, तीनवटा व्यञ्जनको संयुक्तता, तीनवटा व्यञ्जनको, अहिलेसम्म त दुईटाको हेर्दै थियौँ हामी। जस्तै भनिहाल्नुहोस्, सिधै शब्द मात्रै लेखिदिनुहोस् ल। स्त्री, स्त्रीमा कसरी भयो? तीनवटा व्यञ्जनको संयुक्तता छ यहाँ, स त र इ, यी तीनटा व्यञ्जन पक्कै देख्नुभयो होला। भन्ज्याङ, यसलाई कसरी देखिन्छ तीनटाको? भ अन भन ज य आङ। यहाँ तीनटा एकै ठाउँमा आएको देख्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, यहाँ यो तीनटा न ज य एकै ठाउँमा आएको देख्नु भएको छ तपाईँले। मन्त्री, म अन मन तर इ, यहाँ तीनटा देखिसक्नुभयो होला। च नम्बरमा जानुहोस्, समान वर्णको संयुक्तता, यो पनि तपाईँलाई पक्कै आउँछ। समान वर्णको संयुक्तता भन्नुहोस्, समान वर्णको संयुक्तता भन्नुहोस्। जस्तै भद्दा, भद्दा, हेर्नुहोस् त, the the दुईटा, क क दुईटा, प प दुईटा, फ फ दुईटा, ब ब दुईटा भयो भने यही समान वर्णको संयुक्तता हुन्छ। मज्जा आयो हो मलाई त भन्छन्, मज्जा। मज्जालाई कसरी गर्छ? म अज, मज्जा, दुईटा ज देख्नुभयो, एउटै समान वर्णको संयुक्तता। उद्देश्य, उद्देश्य, यहाँ पनि दुईटा द छन्। अन्तिम ज नम्बरमा पृथक लेख्य चिन्हको संयुक्तता। यो चिन्ह यसरी लेख्नुपर्छ है साथीहरू, ची अनि ह को भित्र न मिसाइदिए पनि हुन्छ। चिन्ह यो हो, जहिल्यै पनि ख्याल गर्नु होला ल। जस्तै एउटा क्त भन्ने छ, क्त भन्ने छ। अब यसमा जति पनि उदाहरण दिए भइहाल्छ। भक्त, शक्ति, शक्ति, रक्त, हैन, शाक्त आदि। अर्को यो विद्यालयमा प्रयोग हुने पृथक चिन्ह भनेको ध्य। अब यसको जति दिए पनि हुन्छ, गद्य, पद्य, गद्य, पद्य, पद्य, विद्या, द्योतन आदि। अर्को एउटा त वाला पनि छ, यस्तो यस्तो त पनि छ हामी कहाँ। अब यसमा जति दिए पनि हुन्छ, हात्ती, तत्त्व, उत्तरमा हुन्छ आदि। अर्को यो दको मुनि द छ, यो अघि पनि हामीले लेखिसकेका छौँ। भद्दा, उद्देश्य, रद्दी छोडिदिनुहोस्। ध, यसका त धेरै आइटम पो छन् त हौ साथीहरू। दको मुनि ध, दको मुनि व, बुद्ध, शुद्ध, बुद्धि, वृद्ध भयो। विद्वान, द्वन्द्व, द्वेष, द्वार, द्वारपाल भन्छ नि। अब आज 1.2 मा लिपिको परिचयमा आइपुगेको छु। 1.2 मा लिपिको परिचय, प्रकार र टङ्कनमा देवनागरी लिपिको प्रयोग। टङ्कनमा देवनागरी लिपिको प्रयोग भन्छ। यो चाहिँ निमाविमा ठ्याक्कै पढ्नु पर्दैन है त। अब हेर्दै जान्छौँ। सबभन्दा पहिला लिपिको परिचय। लिखित अभिव्यक्तिको साङ्केतिक स्वरूपलाई लिपि भनिन्छ। लिपि ध्वनिसँग सम्बन्धित भए पनि यसको प्रयोग भने लेख्नका लागि मात्र हुन्छ। लिपि लेख्ने सबै व्यक्तिका लागि एउटै र मानक पनि हुन्छ। मानक भनेको के हो? सबैले मानेको। लिपिको उत्पत्ति भन्नुहोस्, उत्पत्ति सन्दर्भ भन्नुहोस्। एउटा दैवी मान्यता छ, यसले चाहिँ के भन्छ त भन्दाखेरि ईश्वरद्वारा लिपिको उत्पत्ति भएको हो, ईश्वरले लिपिको आविष्कार गरेका हुन् भन्ने मान्यता हो यो। अर्को चाहिँ लौकिक मान्यता भन्ने छ। लौकिक मान्यता भनेको चाहिँ के हो त? मानिसले आफ्नो आवश्यकता बनाएको भन्ने मान्यता छ। हेर्नुहोस्, यो मान्यता चाहिँ बढी विश्वसनीय छ। अब बुँदा दिन्छु, अब केही बुँदाहरू। लिपिको उत्पत्ति र विकास।
आजभन्दा करिब 6000 वर्ष पहिले भएको भन्ने मान्यता रहेको छ। यो विद्वानहरूले भनेका हुन्, हामीले भनेका होइन। यहाँ बुँदा लगाइदिए। हाल संसारमा प्रयोग गरिने लिपिहरू ब्राह्मी लिपिबाट विकसित भएका हुन् सबै लिपिहरू भन्ने अध्ययनले देखाएको छ। छ लेख्नु पर्दैन। लिपिको विकास चाहिँ जहिले लिपिको विकास चाहिँ खास गरेर विकास चित्रबाट भएको हो, यो ख्याल गर्नुहोला। सुरु सुरुमा मान्छेहरूले एकैचोटि लेख्दैनथे। हाल प्रयोग हुने गरेका लिपिहरू ध्वन्यात्मक हुन्। ल, ध्वन्यात्मक, ध्वन्यात्मक भनेको ध्वनिमा आधारित ध्वन्यात्मक सङ्केत गर्ने एकाइ गर्ने चिन्हहरू, भाषिक चिन्हहरू भएका। अब धेरै बुँदा लेख्दिनँ म। भाषाको मूल रूप भनेको ध्वनि हो जहिल्यै पनि, र लिपिले त्यही ध्वनिलाई लेख्य चिन्हका रूपमा प्रस्तुत गर्ने भयो। छोडिदिनुहोस्, अन्तिम बुँदामा पूर्णविराम लगाइदिउँ। ल, शुभ रहोस्।